भोलि भनेको भुलाउने हो, पर्सि भनेको पन्छाउने हो। त्यही भएर भोलि भुलाउनु, पर्सि पन्छाउनु। नकारात्मक कुरा, नकारात्मक बानी, नकारात्मक व्यवहार जे छ त्यो सबै भोलि गरौँला। राम्रो कुरा, राम्रो बानी, राम्रो व्यवहार सबै आज गर्छु भन्ने सङ्कल्प गर्नु, बस पुग्यो। यति गरे जीवनमा धन्य भइन्छ। रेकीको नियममै छ, कमसेकम आज नरिसाउनु भनेको छ नि। हो, नरिसाउनु भनेको यही सङ्कल्प गर्नु, कमसेकम आज नरिसाउनु। अरू हामी आज दीक्षा लियौँ, आज दीक्षा लिएर भोलिबाट साधना गर्नु भएन भने तपाईँ संसारमा दुःख, दर्द, पीडा, वेदना, यातना छ नि सबै कुरा, त्यो दुःखले तपाईँलाई कहिले छोड्नेवाला छैन। तर तपाईँ जिन्दगीमा कहिले पनि साधना छोड्दिनँ भनेर सङ्कल्प गर्नुभयो भने तपाईँलाई ती दुःखले छुँदै छुँदैन, 100% ग्यारेन्टी दिन्छु म। यदि आज उपरान्त रेकीको नियमलाई पालना मात्रै गर्नुभयो भने तपाईँले कुनै मेडिसिन खानु पर्दैन, लाइफ टाइम कुनै पनि मेडिसिन लिनु पर्दैन। खाइरहनु भएको छ भने पनि छुट्छ, बिस्तारै छुट्छ, एक्कासी नछोड्नु होला। फेरि मेडिसिन खाइरहनु भएकोले आजै छोड्छु भन्ने सङ्कल्प चाहिँ नगर्नु, बिस्तारै छुट्छ। पहिले 21 दिनसम्म साधना गर्नु, त्यो साधनापछि हामीसँग जुट्नु, अनि त्यसपछि हामी तपाईँलाई सल्लाह दिन्छौँ, परामर्श दिन्छौँ, के भइरहेको छ त्यसलाई हेर्छौँ, अनि डक्टरलाई भेट्छौँ, त्यसपछि डक्टरले के भन्नुहुन्छ त्यसको सल्लाह लिन्छौँ, अनि मात्रै मेडिसिन छोड्छौँ। औषधि त्यत्तिकै छोड्दैनौँ, फेरि त्यो औषधिले नै हामीलाई बचाइरहेको कन्डिसनमा औषधि छोड्दा हाम्रो शरीरलाई अर्को असर पर्न सक्छ। डाइरेक्ट नछोड्ने, बिस्तारै छोड्ने हो, आफै छुट्छ। डक्टरले कैयौँ एक्सपेरिमेन्ट गरिसक्यौँ हामीले यो विषयमा। थाइरोइडको औषधि खाएको मान्छेले थाइरोइडको औषधि छोड्यो, हो, सुगरका, प्रेसरका, कैयौँ सुगर प्रेसर त झन् लाइफ टाइम खानुपर्छ भनेर हुन्छ होइन। अनि लाइफ टाइम खाने औषधि अहिलेसम्म खान नखाएका मान्छे कति छन् हामीसँग रेकी लिएरै। त हामीले पनि एउटा वचनलाई चाहिँ भरोसा गरेर साधनालाई निरन्तर गऱ्यौँ भने चाहिँ त्यो भरोसा, तपाईँको भरोसा र गुरुले दिएको जुन आदेश छ त्यो आदेशलाई चाहिँ नितान्त पालना गर्ने र यो गरेपछि मैले यो प्राप्त गर्छु, 100% विश्वास छ मलाई भनेर भरोसा गर्नु, विश्वास गर्नु र साधना खुरुखुरु गर्नु। यति गरे तपाईँले नपाउने केही पनि छैन। युनिभर्समा तपाईँले माग्दाखेरि नपाउने केही पनि छैन, सब थोक पाउनुहुन्छ। तपाईँलाई धन चाहियो कि पद चाहियो कि प्रतिष्ठा चाहियो कि, हो, तपाईँलाई के चाहियो कि सब चिज मागेर पाइन्छ, माग्न पाइन्छ। माग्ने त हामीले त अरूपरि छिमेकीसँग मागिरहेको हुन्छौँ नि, होइन, युनिभर्ससँग माग्ने। कहिलेकाहीँ पैसाको आपत पर्छ नि, युनिभर्समा माग्ने, हे प्रभु दिनुहोस्, कहाँबाट दिनुहुन्छ, म त हजुरकै हातमा छु, जे गर्नुहुन्छ गर्नुहोस्, कि यत्तिकै चढाउनुहोस् कि चाहिँ दिनुहोस्, मलाई यहाँबाट फुत्काउनु छ भने दिनुहोस्, यस्तै अनुभव दिनु छ भने ठिक छ, म त्यो पनि स्वीकार्न तयार छु। आफूलाई समर्पण गर्नु, परमात्माले तपाईँलाई दिनु छ भने दिएरै छोड्नुहुन्छ। हामीले जे पाउनु छ त्यो नपाएर हामी कुनै पनि हर हालतमा मर्दैनौँ। यदि हामी इन्लाइटेन भएरै मर्न हामीलाई लेखेको रहेछ भने इन्लाइटेन नभइकन त हामी कुनै पनि हर हालतमा मर्दैनौँ। म त भोलि नै मर्छु भन्ने मान्छेहरू के थाहा इन्लाइटेन हुन्छन् कि? साधना चाहिँ गर्नु पर्यो। इन्लाइटेन हुनुसँग सरोकार छैन। अहिले त हामी दुःखबाट मुक्त भए पुग्छ, सुखबाट पनि मुक्त भए पुग्छ, पीडाबाट मुक्त भए पुग्छ, होइन? यो दुःख, सुख, पीडा, वेदना, यातना यी चिजबाट मात्रै मुक्त भयो भने चाहिँ हामी इन्लाइटेन भनेर बुझ्दा हुन्छ। एक दिन त समाधि घट्छ, घट्छ, घट्छ। त्यही भएर मृत्यु होइन, समाधि मरण भनौँ। किनकि मृत्युमा त सबैले क्रिया मात्रै गर्छन्, समाधि मरणमा सबैको स्मरण हुन्छ, सबैले स्मरण गर्छन्, सबैको कल्याणको लागि काम लाग्छ। त्यसैले यो जीवन छौन्जेल जबसम्म बल छ, जबसम्म मसँग साहस छ, म हिँड्न सक्छु, डुल्न सक्छु, दिदिन सक्छु, कुदेर दिन्छु भन्ने साहस गर्नु। अनि जुन दिन शरीरले केही गर्न सक्दैन, बुढेसकाल लाग्छ, अब चल्न चटपटाउन सक्दैन भने कुनै एक ठाउँ जाने, अनि त्यो ठाउँमा गएर आफ्नो जीवनलाई चाहिँ समाधि मरण, समाधि त्याग्ने, आफ्नो जीवन त्याग्न मिल्छ, चाहेर त्याग्न मिल्छ। अब हामीले चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा सोच्नुपर्छ कि कमसेकम म आज स्वस्थ हुनको लागि आज म राम्रो काम गर्छु, आज म साधना गर्छु, कमसेकम भोलि त्यो दिन आयो भने हस्पिटलमा बस्दा पनि मलाई त्यही बेलामा उनीहरूले केही दिएन भने मैले त्यहीँ बेडमै त्याग्न सकौँ शरीर। किनकि खर्च गरेर अरूलाई दुःख दिनु त भएन नि। बाँचुन्जेल जे गरे गर्यो, मर्ने बेलामा भएको सम्पत्ति पनि सकाएर जाने बा आमा छैनन् र। हेर्नुहोस् त, उपचार गर्दा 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 भएभरको सबै जग्गा सक्यो, अनि मरेपछि बाउलाई दोष, मेरो बाउको उपचार गर्दा गर्दा भएभरको सम्पत्ति सक्यो भनेर दाजुभाइमा झगडा हुन्छ। हेर्नुहोस् त, छ नि यो समाजमा। त्यसो भएको कारणले हामीले चाहिँ अरूलाई दुःख दिनु हुँदैन। छे, जति छ बाँडीचुँडी खाऊ, जे गर्छौ गर, म चाहिँ अब तिमीहरूको लागि बोझ बन्दिनँ भनेर सजिलैसँग समाधि मरणमा जाने प्रक्रिया छ। हिप्नोटाइज, त्यहाँ सेल्फ हिप्नोटाइज गर्ने प्रक्रिया छ, त्यो सेल्फ हिप्नोटाइजबाट जान सकिन्छ। त्यसमा चाहिँ हामी समाधिको यात्रा गर्ने तयारी गर्दाखेरि चाहिँ त्यो सबै सूत्रहरू पाउनुहुन्छ। समाधिको यात्रा होइन, पहिले दुःखबाट मुक्त हौँ, पीडाबाट मुक्त हौँ, अनि रोगबाट मुक्त हौँ, शोकबाट मुक्त हौँ, होइन। कसै कोही मर्छ भने ठिक छ, दिन आयो मऱ्यो भनेर त्यसलाई बुझ्न सकौँ, त्यो माथि पीडा भएर रोएर बस्नु नपरोस्, त्यसैले हामीलाई एन्जाइटीमा नलैजाओस्, डिप्रेसनमा नलैजाओस्, होइन। कसैलाई के हुन्छ, आमा मर्नुभयो डिप्रेसनमा गयो, छोरा बाउ मऱ्यो डिप्रेसनमा गयो, होइन, हुन्छ नि त। बाउ मऱ्यो भने बाउको नाममा भएको जग्गा चाहिँ मेरो हातमा आयो भने खुसी हुन सकिँदैन त।
सकिन्छ नि। जस्ट पोजिटिभ इन्फर्मेसन दिनु त हो नि, समाजलाई भन्दै किन हिँड्नु, बाउ मरेपछि त छोराकै हातमा आउने त हो नि, होइन? त्यसरी हामीले पोजिटिभली पनि लिन सकिन्छ। हामी नेगेटिभ इन्फर्मेसन दिएको कारणले हामी रोगी छौँ। अब रेकीको नियममा जाउँ। रेकीलाई हामीले पालना गर्नुपर्ने नियमहरूको बारेमा मैले बताएँ। कमसेकम आज नरिसाउनु, झुटो नबोल्नु, अल्छी नगर्नु, रुखो नबोल्नु, होइन? कमसेकम आज एकजनालाई भए पनि सेवा गर्नु, कमसेकम आज सबैप्रति कृतज्ञ हुनु। कृतज्ञ भएन भने त भएन। अनि पाँचवटा काम बेलुका सुत्ने बेलामा पाँचवटा कर्म गर्नु, जहिले पनि याद राख्नु। सुत्ने बेलामा पाँचवटा के त, आज दिनभरि मैले 5जना राम्रो मान्छे कसलाई भेटेँ त्यो ध्यान दिनुहोस्। पाँचवटा राम्रो काम के गरेँ त्यो ध्यान दिनुहोस्। पाँचवटा राम्रो सेवा मैले के गरेँ त्यो ध्यान दिनुहोस्। अनि पाँचवटा मैले समाजलाई योगदान पछि फ्युचरमा अनि कि अर्को जन्ममा मेरा भावी पुस्ताहरूले पनि मलाई स्मरण गर्ने खालको पाँचवटा काम आज केही गर्न सकेँ कि सकिनँ त्यो माथि चिन्तन गरेर अनि सके जे गर्न सके त्यो प्रति कृतज्ञ, वाह वन्डरफुल, सुन्दर आजको जीवन मेरो एकदम मिठो अनुभव गर्ने मौका दिनुभयो परमात्मा, thank you. परमात्मालाई thank you दिनु के, युनिभर्सलाई thank you दिनु, thank you so much universe, thank you so much. जे दिनुभयो त्योमा म खुसी छु, बस युनिभर्सलाई thank you दिनु। अनि त्यसपछि सोध्नु के थाहा भोलि उठ्न सक्छु कि सक्दिनँ, थाहा छ त। त्यसैले आजको दिन कृतज्ञ भएर राति सुत्नुभयो भने त्यो 5 5 5 5ले तपाईँलाई एकदमै सुन्दर जीवन दिनेछ। ठिक छ, यति कुरा चाहिँ विशेष चिन्तन अनि मनन गर्ने होला। अब रेकीका नियममा जाउँ। कमसे कम हामीले आज खाना सुधार गर्नु पर्यो। के गर्नु पर्यो? खाना सुधार गर्नु पर्यो, स्वस्थ भोजन। दोस्रो कुरा शारीरिक व्यायाम, तेस्रो कुरा सकारात्मक चिन्तन। यो तिनवटा नियम पालना गरे पुग्छ। हजुरहरूले 21 दिनसम्म व्हाइट राइस नखाने बन्द गरौँ न। जन्मेको 6 महिनादेखि खाएको व्हाइट राइस आजसम्म छोड्न सकिरहेको छैनौँ, होइन? व्हाइट राइस नखाएर हेरौँ न, होइन, के हुँदो रहेछ, ऊर्जा कहाँ पुग्दो रहेछ, एकचोटि नापेर हेरौँ। हामी अनलाइनबाटै हेर्छौँ, नाप्न मिलिहाल्छ, होइन? यो बुझ्नु। चामल नखाने, मैदा नखाने, चिनी नखाने, नुन नखाने, दुध नखाने, 5वटा सेतो चिज चाहिँ छोडिदिनुहोस् आजबाट। त्यसो चिनी नखाएर के खाने भन्नु होला, गुलियोको लागि सक्खर खान सक्नुहुन्छ, मह खान सक्नुहुन्छ, राम्रो मह पायो भने। नुन नखाएर के खाने त भन्नु, नुन पनि छ नि, सिधै नुन खाने, सिधै नुन खान मिल्छ नि। बिरे यो आयोडिन नुन छ नि जुन, त्यो नखाने। यो सबै स्लो पोइजन हो क्या, हामीलाई सिद्धाइरहेको हुन्छ। कुरो बुझ्नुभयो? यो कुरा त हामीले बुझिरहेकै कुरा हो, भनिराख्नु पर्ने कुरा त होइन। सिधै नुन खान पायो, नुनै नखाने भन्ने हुँदैन। आजदेखि त सक्नुहुन्छ 21 दिनसम्म, 21 डेजसम्म जल मात्रै खाएर बस्नु, पानी मात्रै खाएर बस्नु, 21 डेज सकिन्छ, सम्भव छ। डाक्टर मिकाओ उसुईले जब रेकीको सुरुवात गर्नुभयो त्यो बेलामा उहाँले के भन्नुभयो, धेरै ठाउँ चार्नुभयो, धेरै ठाउँ जानुभयो, धेरै ठाउँमा गएर धेरै अभ्यास गर्नुभयो, धेरै गुरुहरूसँग सोध्नुभयो, छोएर जिजसले पनि छोएर उपचार गरेको छ, बुद्धले पनि छोएर इतिहास उपचार गरेको इतिहास छ, तर हाम्रो हातमा चाहिँ ऊर्जा छैन, छोएर कसरी हुन्छ भन्दै गर्दा उहाँले धेरै गुरुहरूको सत्सङ्गमा केही जवाफ पाउनु भएन। अन्तमा एक दिन तपाईँको बौद्ध भिक्षुकलाई नै भेट्नुभएको थियो बाटामा र उहाँले भन्नुभयो छोएर पनि उपचार सम्भव छ भनेर सोद्धा अँ हुन्छ, हाम्रो हातमा ऊर्जा हुन्छ भनेर भनिदिनु भयो। कसरी आउँछ त यो ऊर्जा भन्दा तपस्या गर्नु सिम्पल कुरा, आइहाल्छ नि भनेर भनिदिनु भएको कुरालाई। अनि तपस्या कहाँ गर्ने, जङ्गलमा जानु एक्लै, केही खानु पर्दैन, खुरुखुरु जङ्गलमा बस्ने, तपस्या बस्ने भनेपछि जङ्गलमा जानुभयो। अनि उहाँले जल पनि नखाइकन 21 दिनसम्म बस्नुभएको इतिहास छ। त्यसमा हातमा शक्ति आर्जन गरेर फर्किएको इतिहास पनि छ। त्यसैले गर्दा यदि फिजिकल हार्डवर्क गर्नु छ भने चाहिँ त्यसको विकल्प बताउँदै जान्छु, तर यदि हार्डवर्क केही पनि छैन, घरमा बसिरहने मेरो काम अरू केही छैन भन्नुहुन्छ भने चाहिँ सम्भव छ भने जल मात्रै खाएर बस्नु, सम्भव छैन भने फल खाएर बस्नु, फल र जल खाएर बस्नु। फल र जलले पनि तपाईँको शरीरलाई धानेन भने चाहिँ, अनि फल जलले पुगेन भने एक टाइम खाना खाने, काउनो, गहुँको च्याख्ला, मकैको च्याख्ला, अनि त्यसपछि जौको च्याख्ला, यो फापरको यस्तो यस्तो च्याख्लाहरू बनाएर खाने एक टाइम। फेरि त्यो पनि टन्न खान पाइँदैन, आधा पेट खाने। खानाको आधा करो, पानीको दोगुना, व्यायामको तेगुना, त्यो हाँसोको 4 गुणा गर्नु, निरोगी त्यसै भइन्छ, केही गर्नै पर्दैन। जहिले पनि हाँसोलाई 4 गुणा बनाउनु पर्छ, एनी टाइम हाँसिरहनु पर्यो क्या। जो खुलेर हाँस्छ उनी खुलेर बाँच्न सक्छ, न त भने हाँस्न नसक्ने मान्छेले बाँच्नै सक्दैन। नक्कली हाँसो हाँस्दा हाँस्दै सक्कली हाँसोको उत्पत्ति हुन्छ। त्यसैले यो कुरा पनि ध्यान दिने। बुझ्नुभयो अब यो कुरा?